नमस्कार अनि स्वागत छ कार्यक्रम समय बैशाख 12 2072मा। यस कार्यक्रममा हामीले बैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र पश्चातका पराकम्पनका क्षणहरूलाई सम्झेर विविध सामग्री प्रस्तुत गर्ने गर्दछौँ। जब मानिसले पूर्ण जीवनको कल्पना गर्छ, सपना देख्छ, तब उसले आफ्नो घरको कल्पना गर्छ, सुन्दर घरको सपना देख्छ। बैशाख 12 गतेको भूकम्पले धेरैलाई घरविहीन बनाइसके पश्चात अहिले धेरै जनमानसहरूले आफ्नो घर नवनिर्माणको निमित्त सोचिरहेका छन्। तसर्थ बलियो घर निर्माणको लागि एकैछिन हेरौँ यो सामग्री। मानवको आधारभूत आवश्यकताभित्रको एक अंश हो घर। भूकम्पले भवनहरू भत्किएपछि यतिखेर पुनर्निर्माणको कुरासँगै भूकम्प पीडित जनता घर निर्माणमा तातिनु स्वाभाविक कुरा हो। यस्तोमा बलियो घर निर्माणका लागि प्राविधिक सहयोग गर्ने संस्था हो एनसेट। हाल नेपालमा रहेको घरहरू कस्ता छन् र भूकम्प प्रतिरोधात्मक घर भनेको कस्तो खाले घर हो भन्ने प्रश्नमा यसो भन्छन् एनसेटका deputy executive director doctor Ramesh Guragain.
भूकम्प प्रतिरोधी भवन भन्नाले ठुलो भूकम्प आउँदाखेरि गर्ल्याम गुर्लुम नलड्ने, मान्छे बच्ने भवन भन्ने बुझिन्छ। धेरै ठुलो भुइँचालो आउँदा यसपालि अस्ति पोहोर साल जत्रो आयो त्योभन्दा पनि ठुलो भुइँचालो आउँदाखेरि पनि नचर्किने भवन बनाउनको लागि चाहिँ अलिक महँगो पर्छ। केही चर्किने तर नलड्ने भवन बनाउनको लागि चाहिँ त्यति धेरै खर्च पर्दैन र त्यसकारण हाम्रो यो भवन निर्माण संहिताले यो जति बलियो हुनुपर्छ भनेर भनेको छ त्यसको आधारमा ठुलो भुइँचालो आउँदाखेरि चर्किने तर नलड्ने, सानो भुइँचालो आउँदाखेरि चाहिँ त्यो चर्काइ पनि कम हुने, ताकि यो चाहिँ गर्नुपर्ने जुन मेन्टेनेन्स छ त्यो पनि कम हुने, त्यस्तो भवनलाई भूकम्प प्रतिरोधी भवन भनिन्छ। यो हाम्रो नेपालमा बन्ने सहर बजारका घर हुन् अथवा गाउँघरमा ढुङ्गा माटोले बन्ने घर हुन्, त्यो दुवैलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ।
हाल एनसेटले गरिरहेको कार्यको विषयमा यसो बताउँछन् उनी।
एनसेटले त 20 वर्षभन्दा बढी भयो यो चाहिँ भूकम्पीय सुरक्षाको लागि चेतना अभिवृद्धिको एउटा मुख्य काम हो। त्यसै गरी विभिन्न नगरपालिकाहरूमा यो चाहिँ नेपाल सरकारको भवन निर्माण विभागसँग मिलेर, सहरी विकास तथा भवन निर्माण विभागसँग मिलेर, त्यस्तै गरेर चाहिँ शिक्षा विभागसँग मिलेर विद्यालयहरूमा यस्ता विभिन्न खालका कामहरू गर्दै आएको हो। र चाहिँ यो भूकम्प पश्चात चाहिँ त्यो अघि मैले भनेको जुन तिनवटा कुरा छ त्यसमध्ये यो प्राविधिक यो सहयोगको जुन पाटो छ एउटा पाटो, त्यो पाटोमा तिनवटा जिल्ला खास गरी दोलखा, धादिङ र नुवाकोट र त्यो तिनवटा जिल्लाको 10 देखि 15वटा गाविसमा घर घरमा पुगेर त्यो चाहिँ प्राविधिक सहयोग पुर्याउने काम हामीले सुरु गरेका छौँ। यो सबै सिद्धिएको भन्ने त भएन, यो भर्खर सुरु भएको हुनाले गर्दाखेरि यो लामो समयसम्म जति बेलासम्म पुनर्निर्माण सिद्धिँदैन त्यो ठाउँमा त्यतिन्जेलसम्म हामीले बसेर काम गर्ने हो।
जीवन गुजार्न समय छोटो भनिए तापनि गुजारा लामै चल्नुपर्छ, सोका लागि घर आवश्यक छ। सुरक्षित र बलियो घरहरूको विषयमा हामीले केही घरका नमुना प्रदर्शनी भएको ठाउँमा गई त्यहाँका प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ, जसमा माटो, सिमेन्ट र छड आदि मिसाएर बनाइएको एक घरको विषयमा यसो भन्छन् प्रतिनिधि।
फिचर्स भन्दाखेरि चाहिँ अब तपाईँको सिमेन्ट सोइलमा अब स्ट्रेन्थ पनि हाम्रो ओर्डिनरी ब्रिकभन्दा राम्रो आउने, प्लस अब ओभरअल मेसनरीमा सिमेन्ट मोटार मिनिमम 10% मात्र खाने। अनि यो चाहिँ अर्को एउटा यसको विशेषता भनेको तपाईँले सेल्फ हेल्प होममा आफ्नो घर आफै बनाउने अभियानमा चाहिँ अब हाम्रो आफ्नो एउटा म्यानुअल प्रेस छ, त्यो प्रेस युज गरेर तपाईँले आफ्नो घर इँटाहरू आफै बनाउन सक्छ। कम्युनिटीले आफ्नै इँटा आफै बनाइरहेको हुन्छ। अनि ठुलो अब लार्ज स्केलमा रिकन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ यो इँटालाई चाहिँ युज गर्न सकिन्छ। कुनै पनि भुइँचालो आउँदाखेरि चाहिँ साधारणतया अब हाम्रो ड्यामेज हुने भनेको कर्नर्सहरूमा र अब झ्यालको वरिपरि, ओपनिङहरूको वरिपरि अब ड्यामेज हुने हो। त्यो ठाउँमा चाहिँ हाम्रो यसरी रिवाजहरू राखिएको कारणले गर्दा चाहिँ यसमा मिनिमम ड्यामेज हुने र घर अब यसमा इन्टरलकिङ ब्रिक भएकोले चाहिँ यो ब्रिकहरू एक आपसमा सबै जोडेर बस्ने हुनाले गर्दा एकैचोटि ब्रिकहरू नखस्ने, वाल नढल्ने हुनाले गर्दा चाहिँ अब भूकम्प आउँदाखेरि भूकम्प जाँदाखेरि चाहिँ जस मान्छेको क्याजुअलिटी चाहिँ नहुने हो हिसाब।
भन्नाले यसको कति रुपैयाँमा यो घर बन्छ भन्दा?
5 देखि 6 लाखको रेन्जमा आउँछ सर।
यस्तै प्रिफ्याबबाट बनेको घरको विषयमा बताउँदै प्रतिनिधि।
यो युज गरेर घर बनाउँदाखेरि चाहिँ तपाईँको अब यसको प्रपर्टिज भन्नाले हिट रेजिस्टेन्ट, फायर प्रुफ हुन्छ 1 आवर 2 आवरसम्म। त्यही भएर अनि अब नयाँ टेक्निकको घर हो यो, ट्रस स्ट्रक्चरमा युज गरेर बनाइन्छ। अब अहिले धेरै भूकम्प आइरहेको बेलामा चाहिँ एकदम मान्छेलाई सेफ दिन्छ यसले होइन। अनि तपाईँको चाहिँ अब यो बनाउँदाखेरि कस्ट पनि अलिक इफेक्टिभ हुन्छ। अब त्यही हो, अरू त
कति जति लागतमा मान्छेले यो घर बनाउन सक्छ?
लागत अब नर्मली 4जना अब फ्यामिली बस्नलाई, स्मल फ्यामिलीको लागि 4 rooms with bathroom, kitchen सबै गरेर तपाईँले राम्रै फुल फिनिसिङ घर तपाईँले 6 to 7 lakhsमा बनाउन सक्नुहुन्छ।
स्टिल र प्रिफ्याबबाट बनेको घरका विषयमा यसो भन्छन् प्रतिनिधि।
अब हाम्रो अर्थक्वेक जोन्सहरूमा धेरै सुटेबल हुन्छ। त्यहाँदेखि जहाँ लेबरर्सहरू पाउनु मुस्किल हुँदो रहेछ होइन, त्यसलाई धेरै राम्ररी सुटेबल हुन्छ। त्यहाँदेखि अझै भनौँ न, यहाँ नेपालमा चाहिँ हाम्रो यो पहाडतिर त्यस्तो भिलेजेसमा पनि धेरै राम्रो सुटेबल हुन्छ भनेर, किन छिटो बनाउन सक्छ, लाइट वेट छ, अर्थक्वेक रेसिस्टेन्ट हुन्छ, मान्छेहरूलाई एकदमै सेफ्टी फ्याक्टर इन्क्रिज गर्छ, ह्याप्पिनेस इन्क्रिज गर्छ। अब लगभग काठमाडौँमा एकदमै हाइएस्ट लेभल चाहिँ 200 किलोमिटर्स पर आउँदो रहेछ, पर आवर आउँदो रहेछ। त्यो चाहिँ धेरै स्ट्रङ विन्ड स्पिड भयो। त्यसको लागि हामीले स्ट्रक्चर बनाउँदाखेरि पनि यो स्ट्रक्चर स्टिलको थिकनेस, स्टिलको प्रोफाइलिङहरू हामीले एडजस्ट गर्छ होइन। सो सिमिलरली यो बोटहरू स्क्रु गर्दाखेरि पनि यो स्क्रुको लेभलहरू, ग्यापिङहरू कति स्क्रु दिनुपर्छ त्यो सबै क्यालकुलेट गरेर हामीले बनाइहाल्छ। सो प्ल्याङ्क र बोट युज गरेर रुफहरू सबै युज गरेर सेम क्वालिटी चाहिएपछि हामीले यसलाई 20 lakhs, 778 square फुटलाई 20 lakhs। तर यो कस्टमा चाहिँ हजुरको फाउन्डेसन आउँदैन, प्लम्बिङ आउँदैन, त्यहाँदेखि इलेक्ट्रिकल फिटिङ्सहरू आउँदैन।
हामी चाहन्छौँ प्राविधिकको सल्लाहबाट अब बन्ने घरहरू सुरक्षित र भूकम्प प्रतिरोधात्मक बनुन्। यो त भयो घरहरूको विषयमा सानो सामग्री। अब वास्तवमा कस्तो घर भूकम्प प्रतिरोधी हुन्छन् अनि घर कसरी बनाइयो भने भूकम्प प्रतिरोधात्मक बनाउन सकिन्छ, यिनै विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र हामीले कुराकानीका लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ इन्जिनियर दिनेश चौधरी र घरधनी वेदप्रसाद ढुङ्गेललाई।
यहाँहरू दुवैजनालाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
इन्जिनियर साहब, अब यहाँले झन्डै 20 वर्ष अघिदेखि नै मुलुक भूकम्पीय जोखिममा छ, भूकम्प आयो भने निकै ठुलो क्षति हुन्छ भनेर आलेखहरू लेख्नुभयो, विभिन्न ठाउँमा प्रकाशित पनि भए। नेपाल भूकम्पीय जोखिममा छ, यो भूकम्पविदहरूले पनि भन्दै आएको कुरा सामान्य जनमा पनि एक खालको चर्चाको विषय। तर तपाईँले खुलेरै निकै ठुलो क्षति हुँदैछ, अहिले ठडिएका भवनहरू कुनै पनि रहने छैनन्, अत्यन्तै कमजोर प्रविधिबाट बनेका छन् भनेर जिकिर गर्नुभयो। नभन्दै भूकम्प आयो, केही क्षति पनि भयो। अहिले जस्तो अवस्थामा सहर बजार छन् मुलुकका, यी चाहिँ तपाईँले भनेको जस्तै त्रास बोकेर ठडिएका हुन्।
म एउटा साइन्सको विद्यार्थी हो र विज्ञान सम्मत कुरा मैले यहाँ इन्जिनियरिङ जुन सिभिल इन्जिनियरिङको जुन पार्ट थियो मेरो स्ट्रक्चरल इन्जिनियरिङ, त्यसलाई मैले यहाँ आउँदाखेरि मैले के अनुभव गरेँ भने यहाँ जुन सिभिल इन्जिनियरिङको जुन आरसिसी बिल्डिङ छ, आरसिसी बिल्डिङ भनेको डन्डी र सिमेन्ट मिलाएर बनेको स्ट्रक्चरलाई आरसिसी बिल्डिङ भनिन्छ। र त्यसको जुन अर्गनहरू हुन्छन्, जुन एलिमेन्टहरू हुन्छन्, जस्तो अब डन्डी राम्रो हुनु, सफा हुनु पर्यो, प्रयोग गरेको हुनु पर्यो। डन्डी मैले कहिले पनि बिक्री वर्धन जुन सिस्टम छ यहाँको अहिले पनि हेर्न सक्नुहुन्छ, कुनै पनि राम्रो किसिमको बजार छैन जहाँ पनि फालिरहेको हुन्छन्, कुनै सनसेडहरू छैनन्, खियालयुक्तहरू डन्डीहरू छन् र उनीहरूलाई फेरि सफा गर्ने कुनै हामी सक्दै सक्दैनौँ। र सफा गरेर त्यसपछि कङ्क्रिटिङको कुराहरू, यसलाई छोप्ने कुराहरू आउँछन्। त्यो छोप्ने कङ्क्रिटिङको पनि त्यो मसाला मिलाउने तरिकाहरू पनि एकदम आफ्नै किसिमका, एकैचोटि पानी हाल्ने, गिटी हाल्ने, यस्ता किसिमको प्रवृत्तिहरू थियो। आरसिसीमा यदि डन्डी राम्रोसँग बन्ड बनाउन सकेन भने डन्डी कुनै पनि जतिसुकै मोटो डन्डी तपाईँ हाल्नुहोस्, बन्ड हुँदैन।
जस्तो सफा डन्डीको कुरा गर्नुभयो, तपाईँको एउटा पुस्तक बजारमा आएको छ नेपाली घर। यो पुस्तकको एक पृष्ठमा डन्डी तपाईँले प्रिन्ट गर्नुभएको छ। एउटा डन्डी रातो छ, खियाले खाएको छ, एउटा सेतो छ।
हामीले बजारमा देख्ने अथवा कहीँ कतै घर बनाउँदै गरेको अवस्थामा देख्ने डन्डी रातो डन्डी हो, जसमा खिया हुन्छ। सामान्यतया घर बनाउने घरधनीलाई पनि अथवा नेपाली इन्जिनियरहरूलाई पनि यी डन्डी भनेकै यस्तै रातो खैरो खालको हुन्छ भन्ने स्थितिको अवस्था छ। फेरि पनि यो सेतो डन्डी देखाउनु भएको छ, यो डन्डी बजारमा पाइन्छ?
फाइदै पाइँदैन हो। यसको म एउटा सानो तपाईँलाई एउटा सानो स्थान दिएँ। आजभन्दा करिब 54-55 सालमा यो एउटा होटल ब्लू स्टारमा शाकाहारी तरकारीको एउटा सेमिनार भएको थियो र त्यसमा क्यालिफोर्नियादेखि इन्डियादेखि सबै इन्जिनियरहरू आएका थिए र हाम्रा पनि देशका करिब 500 इन्जिनियरहरू थिए। मलाई यही क्वेसन त्यहाँ उहाँहरूको जुन क्लास भइरहेको थियो लेक्चर, मैले सोधेँ कि तपाईँ भन्नुहुन्छ सफा डन्डी लगाउने, फलानु लगाउने, अलिक पनि कुनै चिज नभएको, तर हाम्रो देशमा त पाउँदैन, अब के गर्ने? अनि एकजना उहाँ भारतीय विद्वान हुनुहुन्थ्यो, उहाँले भन्छ यसलाई सफा ब्रसले सफा गरिदिनुहोस्। अनि फेरि उहाँको क्यालिफोर्नियाको क्लास थियो, उहाँले एकदम क्लास लिइरहेछ, यदि माइक्रो क्र्याक्सहरू पनि भयो भने यो यस्तो किसिमको डन्डी कोल्टिस्टर वायर हो कि माइक्रो क्र्याक्स भने तुरन्तै खिया लाग्छ र खिया लागेपछि रस्ट हुन्छ, बन्ड कोल्याप्स हुन्छ। अनि मैले बल्ल बल्ल उनीहरू त मलाई बोल्न दिएको चाहेको थिएन, तर मैले अलिकता हात औँला उठाएर पनि मैले भने कि यदि उहाँहरू इन्जिनियर साहेबहरू हुनुहुन्छ, नेपालका सबै विज्ञ यहाँ छन्, 500 इन्जिनियर छन्, र उहाँहरूलाई सोध्नुहोस् कङ्क्रिटिङको हालत। हाम्रो एकैचोटि गिटी हाल्छ, बालु हाल्छ, पानी हाल्छ, सबै एकैचोटि हाल्छन्, के त मिक्सिङ हुन सक्छ राम्रोसँग? अनि उहाँले भन्नुभयो, जवाब दिनुभयो कि यो मिक्सिङ हुनै सक्दैनन्, अनि यस्तो अवस्थामा के यसमा माइक्रो क्र्याक हुँदैन? ए माइक्रो पक्कै हुन्छन् र यस्तो डन्डी युज गर्नु हुँदैन भन्ने तहल्का भएको थियो। र भोलिपल्ट यसको धेरै हङ्गामा भएको थियो, तर अब पत्र पत्रिकामा कारणले
तपाईँले अहिलेसम्म कतिवटा घर बनाउनु भयो तपाईँको प्रत्यक्ष संलग्नतामा,
मैले करिब 20-22वटा घरहरू बनाएको छु मैले कहिले 22वटा ठुला होटलदेखि लिएर साना उहाँहरूको आवाससम्म।
तपाईँको आफ्नो करियरमा आजसम्म जम्मा 20-22वटा घर बनाउनु भयो आवाससम्मका घरहरू। अब ती घरहरू गत बैशाख 12 को भूकम्पले केही क्षति पुर्यायो?
मैले प्राय करिब करिब सबै घरहरू यो पुस्तकको लेखनको प्रविधिमा मैले हरेक घरमा गएको थिएँ र केही पनि भएको छैन।
पुर्याएन। हजुर, हामीसँग वेद प्रसादजी पनि हुनुहुन्छ। अच्छा, तपाईँसँग 4वटा घर उहाँले बनाएका घरहरू छन्।
हजुर हजुर,
भूकम्पले ती घरहरू कतै चर्किए चर्किएनन्, केही भयो कि भएन?
त्यो छैन, छैन।
कतै केही भएन।
मैले सकभर खिया जसरी कारखानाबाट ल्याउँदा ल्याउँदै डन्डी छ त्यही डन्डी सिधै ल्याउन लाएँ। अनि ल्याइसकेपछि अनि राख्ने ठाउँमा पनि अलिक अग्लोमा राखेर पानीले नभेट्ने गरी राखेर सफा गरेँ।
खिया लागेकोलाई चाहिँ सफा गर्नु।
अनि त्यसपछि हामीले जब जग राख्ने ठाउँमा हुन्छ त्यसलाई पुरै पहिला सफा गरेर ठाउँ क्लियर गर्ने, अनि त्यसलाई पिसिसी गरेर अनि पछि डन्डी राख्दाखेरि डन्डीलाई पनि पखालेर राम्रोसँग सफा गरेर अनि त्यसपछि मात्रै हामीले मसला मिलायौँ।
भूकम्प आइरहँदा मान्छेहरू सब सडकमा थिए।
हजुर हजुर
तपाईँको घर त्यति मेहनत गरेर बनाएको घर, तपाईँ घरभित्र हुनुभयो कि बाहिर?
हजुर, हामी घरमै थियौँ।
घरमै बस्नुभयो।
हजुर।
इन्जिनियर साहब, अब जस्तो नि खिया लागेको डन्डीको हामीले चर्चा गऱ्यौँ, हामीले सामान्यतया विशेष गरी नेपालको सहर बजारमा घुम्दै जाने हो भने घरको छतमाथि पिल्लर उठाइया हुन्छ, त्यसमाथि डन्डी छोडिया हुन्छ। अब त्यो डन्डी खियाले खाइसकेका हुन्छ, वर्षौँदेखि त्यो पिल्लर उठाएर डन्डी छोडिया हुन्छ। अब त्यस्तो घरको अवस्था के हुने हो? त्यो त
अब मलाई त्यही भने मलाई चाहिँ सबभन्दा के छ भने अब उनीहरूको लाइफिङ लेन्थ हुन्छ नि, लम्बाइ कति छोड्नुपर्ने, गाँच्दाखेरि तपाईँको लेन्थ यदि तपाईँ यहाँ समात्नुहुन्छ, यहाँ समात्नुहुन्छ, उसको अर्कै हुन्छ, त्यतिको लाइफिङ लेन्थहरू पनि छोडेका हुन्छन्। र खुला भएपछि त पानी र हावा भएपछि त खिया लाग्छ, लाग्छ, त्यो कुरै होइन।
डन्डीको लागि पानी र हावा ठुलो शत्रु।
पहिलेको जमाना आजभन्दा पहिले भने धेरै वर्ष पहिले अथवा भनौँ न करिब 15औँ शताब्दीको कुराहरू छ, त्यो बेला कास्ट आइरनको रडहरू हुन्थ्यो कि। अब त्यो बेलामा खिया लाग्ने, किनभने कास्ट आइरनको अब त अहिले के भने बाँस हामीले धेरै चाहियो, कार्बनको पर्सेन्टेज त हाल्नै पर्यो सस्तो पार्नको लागि, हामी महँगो डन्डी त युज गर्न सक्दैनौँ, अब धेरैलाई दिनको लागि त हामीलाई त्यो चाहियो, त्यो कारणले खिया नलाग्ने डन्डी यहाँ प्रयोग असम्भव छ। त्यस कारणले अब कसरी बचाउने, कसरी सेडिङमा राख्ने, त्यस्तो त अब डाइरेक्टली हावा लाग्यो भने थोरै लाग्छ, किनभने अब पानी पनि लागिरहेछ, माटो पनि लागिरहेछ भने खिया तुरन्तै लाग्छन्, सेडिङमा छैन। त्यो कारणले मैले अहिले पनि त्यहाँ पनि भनिरहेको छु कि भने नगरपालिकाले जुन काम गर्नुपर्ने थियो त्यो कामै गरेन। उसले त बजार व्यवस्थापनतिर लाग्नुपर्ने थियो, मेटेरियलहरू कसरी नमुना खोइ मोडल नमुनै छैन, कसरी सेडिङ उठाउने, कसरी गिटीहरू पनि क्वालिटी।
अब एकचोटि तपाईँले बुझ्ने भाषामा कसरी बनायो भने एकजना सामान्य मान्छेले बलियो घर बनाउन सक्छ, बस्नका लागि एकै तल्लाको घर बनाओस्, कसरी बनाउनु पर्छ बुझाइदिनुहोस् न।
अब मैले भने नि उसले के गर्नु पर्यो भने अब डिजाइन त छँदैछ, इन्जिनियरिङ डिजाइन छ, ड्रोइङ छ, त्यो त अनुसारको आफ्नो एउटा मेटेरियलहरूलाई राम्रो ढङ्गले पहिले कलेक्सन्स गर्नु, कुन क्वालिटेटिभ मेटेरियलहरूलाई कलेक्सन गर्नु पऱ्यो। जस्तो एउटा बालुवाको पनि आफ्नै महत्त्व छ, बालुवा पनि क्वालिटेटिभ भएन भने तपाईँको त राम्रो हुँदैन, गिटी पनि आफ्नो साइजको भएन भने तपाईँको कङ्क्रिटिङ राम्रो हुँदै हुँदैन, भोइड्सहरू हुन्छन्। बालुवा भयो, सिमेन्ट भयो, पानी पनि छ नि, पानी पनि राम्रो खालको जति पिउने, हामी त भन्छौँ पिउने खालको पानी दिनुपर्छ, किनभने त्यो भएन भने उसको जुन
मसला बनाउँदा पिउने पानी प्रयोग गर्नु पर्यो।
एकदम एकदम सब एकदम त्यस्तै।
मान्छेले पिउँदा जस्तो सफा पानी पिउँछ, तर हामी कहाँ अभ्यास कस्तो छ भने जस्तो पानी भए पनि भयो, बालुवा र सिमेन्ट भिजे भयो, गिटी बालुवा सिमेन्टले एक ठाउँमा भिजाउनका लागि पानी चाहिने हो, त्यो पानी जस्तो भए पनि हुन्छ, त्यही प्रयोग गरे त हो नि, होइन?
मैले उहाँहरूलाई एउटा चिजमा मात्र धेरै सल्लाह दिन्छु भने सबभन्दा इम्पोर्टेन्टमा जस्तो सिमेन्ट र बालुवाको आखिर त्यो पेस्ट हो नि, सिमेन्ट र बालुवालाई तपाईँ सुक्खा एकदम ड्राई मिक्सिङ गर्नुहोस्, एउटा रङमा पारिदिनुहोस् सिमेन्टको, त्यसपछि गिटीलाई राख्नुहोस् फेरि फेटेर, अनि पानी हाल्नुहोस्, पानी यतिकै हाल्नुहोस् कि जतिले तपाईँले एउटा मैले यो किताबमा पनि दिएको छु कि वाटर सिमेन्टको बारेमा कि कसरी एउटा मसाला भन्दाखेरि एउटा मान्छेले गहुँको रोटी पिट्दाखेरि धेरै पानी हाल्यो भने त्यो गिलो हुन्छ
तपाईँले फेरि भनिदिनुहोस् त, जस्तो गिटी बालुवा र सिमेन्ट पहिला घोल्नुहोस्, पहिला बालुवा र सिमेन्ट घोल्नुहोस्,
होइन, गिटी होइन, पहिले सिमेन्टलाई मात्रै तपाईँले मिक्सिङ गर्नु, ड्राई मिक्सिङ गर्नुहोस् पानी नहालेर, अनि त्यसपछि गिटी राख्नुहोस्, अनि गिटी आएपछि फेरि फेट्नुहोस्, पानी पनि यतिकै राख्नु पर्यो, थोरै पानी, किन धेरै पानी राख्नुहुन्छ सब पानी उडेर जान्छ, तपाईँको भोइड्स हुन्छ, भोइड्स भएपछि फेरि समस्या उही पर्छ।
ड्राई मिक्सिङ गर्नुहोस्, अनि बल्ल पानी हाल्नुहोस्।
कारण थोरै पानीमा अब त्यही हो, यहाँ समस्या कन्ट्र्याक्टरलाई के हुन्छ भने उसलाई त समय लाग्छ नि, मसाला बनाउन समय लाग्ने नै हो नि, तर उसले के गर्छ, अब पानी धेरै राखेपछि उसलाई त धेरै इजी भयो नि फटाफट फटाफट काम गर्न। अब अलिकता यदि थोरै
तर हामी कहाँ त अहिले गरिएको अभ्यास चाहिँ गिटी बालुवा सिमेन्ट हाल्ने अनि पानी हालेर।
पानी हाल्ने तपाईँ के गर्नुहुन्छ, तपाईँले हेर्नुहोस् न अहिलेको जमानामा त्यो कङ्क्रिट मिक्सचर आयो, त्यो मिक्सचर झन् डाका भयो कि किनभने त अब तपाईँले फोर्स राखेर गेटमा गार्ड राखेर डकैती गर्ने इजी भयो। ए मैले त म त मिक्सचर मसिन लागेको छु, ए गिटी हालेको छु, मेरो त मसिन त्यहाँ के गर्छ, म त बालुवा हालिदिन्छ बढी अनि पानी पनि हालिदिन्छ, एकैचोटि उसलाई कसरी काम गर्ने इजी। अब उसलाई त तपाईँले कम पानी हाल्नुहुन्छ भने त उसलाई त धेरै साह्रो हुन्छ नि काम गर्दाखेरि, उसलाई त समय लाग्ने हो। मलाई त्यही त्यो कुरा भयो, त्यो यो उहाँलाई थाहा छ, त्यो मतलब यो हाम्रो यो पेन्टागनको कलेज छ, त्यहाँ मैले ट्रेन्ड पारेको थिएँ, किन घरपट्टिहरू मेरो पक्षमा थियो, घरपट्टिलाई जो पनि मेरो पक्षमा हुन्छन्, मैले ड्राई मिक्सिङ गर्न मैले उसलाई सिकाएर उसले गरिरहेको थियो कि अब उसलाई त्यो ढलान गर्ने पार्टीलाई त अब टाँसेपछि त्यो जुन त्यो मसला बोक्ने ठाउँमा त उसलाई समय लाग्छ। उसले एक दिनमा यहाँको तपाईँले हेर्नुहोला, एक दिनमा एउटा कन्ट्र्याक्टरले ढलान पार्टीले चार चारवटा बिल्डिङलाई ढलान गर्छ, बिहान यहाँ 2 घन्टा यहाँ, त किनभने फास्ट गर्नु पर्यो। अब मैले गर्दाखेरि त त्यो ढिलो हुने भयो, त्यस कारणले त्यहाँ मलाई मार्न आएको थियो बेलचालले मलाई, तपाईँले मेरै मान्छे थियो, जब कि हाई टेन्सी होटलमा काम गर्दाखेरि त्यो सामान्य एउटा लेबरमा थियो, अब बाहिर निस्केपछि त्यो मान्छे ठेकेदार भए, अब लिए, अब मैले झन् त मेरै मान्छे हो, राम्रै काम गरिदिएला भनेको थिएँ, तर उसलाई अब किनभने उसलाई समय लाग्ने भयो। कारणले राम्रो काम तपाईँ राजमहल बनाउनु छ भन्ने समय त लाग्छ। यो किताब लेख्नको लागि मैले 20 वर्ष लगाएको छु, तपाईँ हेर्नुहोस्। र मैले यो सुन हो, मान्छेले भन्छ अब सुन लेख्नलाई त समय लाग्छ, समय लाग्छ, कारणले मान्छे धैर्य छैन।
ढुङ्गेलजी, अब दिनेश चौधरीले तपाईँको घर बनाउँदा अब चारवटा घर उहाँबाट बनाउनु भएको छ, अहिले जे जे कुरा हामीलाई भन्नुभयो, विशेष गरी मसला बनाउने तरिका, त्यही तरिका अपनाउनु भयो।
हजुर हजुर, हामीहरूले चाहिँ के गरायौँ भनेदेखि ठेकेदारलाई दिँदाखेरि अलिकति समस्या आउने भएपछि उसले नमान्ने भइसकेपछि हामीले ज्यालादारीमा काम लगायौँ। ज्यालादारीमा काम लगाउँदाखेरि पहिला हामीले सुरुमै ड्राई मिक्सिङ गरायौँ बालुवा र गिटी के अरे सिमेन्टलाई, अनि छुट्टै ड्राई मिक्सिङ गराएर पछि गिटी भट्टा ल्याएर अनि गिटी मिसाएर अनि हामीले त्यसै अनुसारले गऱ्यौँ।
इन्जिनियर साहबले जे जे भन्नुहुन्छ त्यही मान्नुभयो, तर तपाईँलाई समय त लाग्यो होला होइन?
समय त खासै अलिकति केही बढी लागे पनि क्वालिटी राम्रो हुन्छ। जति यो ठेकेदारले चाहिँ घरधनीले जिम्मा दिएर बनाएको ठेक्काको घर हुन्छ त्योभन्दा हाम्रो सस्तो पर्छ।
अब मसला मिलाउने तरिका पनि त चाहियो होइन? कति कति क्वान्टिटीमा मसला चाहिने हो, कति बालुवा कति हाल्ने, सिमेन्ट कति हाल्ने,
हो। अब त्यो त आफ्नो डिजाइन अनुसार हो, तपाईँले कति तागत चाहियो। सपोज मानौँ न, अब 1 2 4 भाग छ, एक भाग सिमेन्ट होइन, एक भाग सिमेन्ट, 2 भाग बालुवा, 4 भाग गिटी। अब तपाईँको 1 1 2 पनि हुन्छ त। अब हाइली
त्यो चाहिँ भवनको उचाइ कत्रो बनाउने हो, कत्रो भवन छ।
होइन, अब तागत कति दिने उसलाई, एउटा कलमलाई तपाईँले भनौँ न, सपोज एउटा 12 बाई 12 को कलम छ होइन, अब त्यसलाई तपाईँको लोड कति लिने, कस्तो किसिमको भवन बनाउने, तपाईँ रेसिडेन्सियल बनाउँदै हुनुहुन्छ कि अब तपाईँले अब मेसिनहरू राख्ने बनाउँदै हुनुहुन्छ, कति ताकत लिने, त्यो कलमले कति धान्ने त। अब त्यो तपाईँको ताकत बढी लिने भने सानो आकारको त्यसलाई त तपाईँले सिमेन्ट बढी हाल्नु पऱ्यो नि। अब त्यसको डिजाइन हुन्छ, त्यसको डिजाइन गरेपछि अनि हामी निश्चित गर्छौँ होइन, यति भाग सिमेन्ट दिने, यति यो दिने, यति यो दिने भएपछि निश्चित गरेपछि
तर तपाईँले भनेको जस्तो वैज्ञानिक आधारमा हामी कहाँ मसलाको मात्रा प्रयोग गर्ने गरिन्छ।
होइन। त्यो सबैभन्दा त्यही अप्ठ्यारो यो छ कि जुन ठुला ठुला ठाउँबाट यो रोग आयो
तपाईँले भनेको जस्तै गरेर भवन बन्यो, केही भवन त बनेका छन् काठमाडौँमा।
एकदम,
तपाईँले भनेको जस्तै पानी पनि, खाने पानी शुद्ध पानी प्रयोग गर्यो, डन्डी पनि यस्तै सेतो गिटी बालुवा सबै तपाईँले भनेको जस्तो गरेर प्रयोग गरियो भने त्यो घरको आयु कति हुन्छ?
त्यो आयु, त्यो घरको आयु 100 हुन्छ। र म यति पनि भन्छु, हाम्रो आरसिसीको सबैभन्दा गुण के छ भने हुन्छ र हामी जुनसुकै लोड, जुनसुकै भूकम्पसँग जतिसुकै भेक्टर आए पनि त्यो अनुसारको डिजाइन गर्न सक्छौँ र हामी बनाउन सक्छौँ, चाहे कुनै पनि।
100 वर्ष हुन्छ।
मतलब साथ
अहिले तपाईँले बनाएका घर कति रेक्टर स्केलको क्षमता त्यो प्रहार धान्न सक्छ?
मैले अस्ति पनि भनेको थिएँ कि लगभग एबाउट हामी 6 रेक्टरसम्मको एउटा लगभग, किनभने हामी एजम्सन रूपमा हामी गयौँ, किनभने मैले काम गर्दाखेरि वातावरण मैले भने केही घर धनीहरूले वातावरण दियो, त्यहाँ केही काम राम्रो भयो, केही घरपट्टिहरूले लड्नै सकेन, किन कन्ट्र्याक्टरहरू हुन्थ्यो, उनीहरूको मास 100जना हुन्छन्, म एक्लै छु, कति झगडा गर्ने भने उनीहरूको स्वाभाविक हो। र तर उहाँहरूको फाउन्डेसन कलम जुन छ नि, उहाँहरूको धेरै राम्रो छ, उहाँहरूको घरको त धेरै राम्रो छ, किन उहाँ अहिलेसम्म कसै सफा आफै।
तपाईँले 6 रेक्टर स्केलको भूकम्प धान्न सक्छ भन्नु, अझ बढी पनि।
अब मैले भने नि, अब माथि तल्लाहरू कसै कसैले अहिले हेरिरहेको छु, आफ्नै मनले पनि माथि गएर पनि कलमहरू थपे आफै गर्ने, किनभने अब कति गर्ने, राम्रै हो भने मेरो होल्डिङ, अब त्यो कुराहरू तर क्वालिटेटिभ त माथि गएर त केही त्यो भयो, किन आफ्नै मनले काम गर्नु
जति पनि बनिएका भवनहरू छन्, यो बनाउने इन्जिनियर होस् अथवा ठेकेदार, उनीहरूले पनि भन्ने यो भवनको आयु 100 वर्ष छ, अझ बढी छ भन्छन्।
होइन। 100 वर्ष नै टिकोस् नि, धेरै राम्रो भन्नुभयो एउटा भनौँ तर राम्रो, मतलब यो सबैभन्दा आरसिसीमा के गुण छ भने तपाईँ जुनसुकै सेपमा, जुन पनि स्ट्रेन्थमा तपाईँ बनाउन सक्नुहुन्छ, तर बनाउने मात्र प्रक्रिया अलिकति थोरै ध्यान दियो भने यो हाम्रो देशमा त म भन्छु 2-3 तल्लाहरू घरहरू छन्, त्यसमा कि सामान्य घरपट्टिले यदि ध्यान दियो भने त्यो घर आफै बन्छ राम्रोसँग, एकदम ढुक्को साथमा, त केही पनि डराउनु पर्दैन। यहाँ तपाईँको मेटेरियलहरू सबै पाउँछ, नपाउने देश छैनन्, तर अलिकता आफूले ध्यान दिनुपर्छ।
घर धनीले चाहिँ ध्यान दिनु पर्यो घर बलियो बनाउन भन्ने कुरा इन्जिनियर साहबको।
हजुर,
तपाईँहरूले कति ध्यान दिनुभयो? सामान्यतया घर बनाउँदा त जसले पनि म बहुत ध्यान दिन्छु भन्छन्, तपाईँहरूले दिएको विशेष ध्यान के हो
अब हामीले मेन ध्यान दिनुपर्ने मुख्य मुख्य कुरा भनेको डन्डीलाई खिया नलागेको हुनुपऱ्यो, दोस्रो भनेको गिटी राम्रो खालको साइजको हुनुपऱ्यो, अनि तेस्रो भनेको बालुवा माटो नभएको सफा हुनुपऱ्यो र पानी सफा हुनुपऱ्यो र त्यसलाई मिक्सिङ गर्ने तरिका अलिक मिलाउनु पऱ्यो।
त्यसका लागि?
त्यति भयो भने सबभन्दा राम्रो हुन्छ। यो सबैले बुझ्नुपर्ने कुरा।
इन्जिनियर साहब, हामीले अघिदेखि गिटीको साइजको कुरा गऱ्यौँ, कुन साइज चाहिने हो?
यो 20 mm डाउन आरसिसीको लागि 20 mm डाउन, त्यो त अब यो एकै साइजको गिटी हुनु हुँदैन, नत्र त्यो पनि किनभने तपाईँको भएट्सहरू त फेरि ठुलो ठुलो एकै नाचको गिटी भयो भने र ठुलो गिटी भए पनि आरसिसीमा काम लाग्दैन। त्यो 20 mm भन्दा डाउन हामीलाई गिटीहरू हुन्छ। तर अब अहिले अब उनीहरूलाई त्यही त भने अब यहाँ के छ भने घरपट्टिहरूलाई अब केही घरपट्टिहरू त धेरै ज्ञानी पनि छन्, तर केहीहरूको मैले हेरेँ कि उसको कुटुम्बहरू यति नातेदारहरू आउँछन् कि उसले उल्टो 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 गरेर कस्तो कस्तो गर्छ भने घर चाहियो फास्ट फास्ट।
जसरी हुन्छ घर चाहियो।
अब मैले भने नि तपाईँलाई एउटा 100 वर्षसम्म बाँच्ने घरलाई 1% पनि टाइम दिन मिल्दैन, एक साल त लाग्छ तपाईँको घर बनाउन, लाग्नुपर्छ। 9 महिनामा बच्चा हुनेलाई तपाईँ चाँडै एउटा त्यो कलम छ, आरसिसी छ, तपाईँले एउटा सटरिङलाई चाँडै खोलिदिनुहुन्छ, के गर्नुहुन्छ, सबै क्र्याक हुन्छ। अहिले त केही पनि लाग्दैन, तर सबै क्र्याक तपाईँलाई धैर्य साथ राख्नु पऱ्यो। फर्मा खोल्दाखेरि यति डायाङडुङ गर्छन् कि त्यसलाई माया छैन, गिटी रोइरहेका छन्, त्यो क्र्याक भइसक्यो, दुनियाँ भइसक्यो, अब त्यो बिचरालाई केही बोल्नै सक्दैन, कन्ट्र्याक्टरबाट त झगडै गर्न सक्दैन। म जस्तो मान्छेलाई त गाह्रो भयो, उहाँहरूले त के सक्नुहुन्छ।
ए भनेको त्यो फर्मा खोल्दा पनि बडो सावधानीपूर्वक,
एकदम सावधानी हो भने क्र्याक्स हुन्छ, सबै क्र्याक भएपछि त क्र्याक हुनु नै आरसिसीको फेलियर हो। क्र्याक भएपछि हावा जान्छ, हावा भएपछि खिया लाग्छ, खिया भएपछि तपाईँको बन्ड खत्तम हुन्छ, रस्ट भएपछि खत्तम हुन्छ।
जस्तो एकछिन डन्डीको कुनै एक भागमा खिया लाग्यो, त्यो खिया सर्ने हो,
एकदम तपाईँको रोग भन्ने कुरा कस्तो हुन्छ भने एउटा सपोज यो एउटा घाउ छ, यो घाउलाई केही पनि भने त त्यो घाउले त तपाईँले बढ्छ घाउ एकदम तपाईँको स्वाभाविक हो। रस लागेपछि अरू ठाउँ उसले मल्टिप्लिकेसन ठाउँ पायो भने अब थोरै जानु तर ठाउँ ऊ त बढाउँछ बढाउँछ।
अब भूकम्प आइसकेपछि घरधनीहरूमा अथवा नयाँ घर बनाउनेहरूमा केही सचेतना पलायो कि त्यो अनुमान गर्नुहुन्छ?
अब उनीहरूमा जगेर्ना मैले अहिले पनि म भनिरहेको छु भने मलाई गजब लाग्यो, एकचोटि त भूकम्प भयो भयो, अहिले त सचेत हुनुपर्ने, फेरि उही तालमा मैले देखिनँ, मैले त देखिनँ।
सचेतना छैन, घर बनाउने मान्छेमा त्यो सचेतना छैन।
मैले अहिले पनि न गभर्मेन्टको कुनै स्किम छ भने कसरी सेटिङ गर्ने, कसरी मटेरियल राख्ने, मतलब उसलाई सानो बिउलाई मतलबै छैन, नेग्लेसी छ। ससाना जे जति मैले कुरा गरेको छु सबै प्रिन्सिपल ससाना कुराहरू गरेका छु, तर उहाँहरूलाई लाग्छ कि भने यो केही पनि होइनन्। अब यो यसको ग्यारेन्टेड कसले प्रचार गरिदिने, कसले के गरिदिने, त्यो किसिमको धेरै अभाव छ यहाँ। एकदम घरपट्टिलाई त बेला अन्जान हुन्छन्, उसलाई चाहिँ
हजुर हजुर ढुङ्गेलजी, अब आम घरधनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर, अब हामीहरूले के गर्नु पर्यो भनेदेखि आफ्नो घर बनाउनु छ भनेदेखि त्यो घर ठेकदारको घर होइन, मेरो घर भन्ने कुरो सम्झिनु पर्यो। ठेकदारले सबै काम गर्छ, उसले सर्वसर्वै यो भन्ने कुरो सम्झिनु भएन। आफूले पनि कुरो केही बुझ्नुपर्छ कि गर्नको निम्ति। अब नेपालीमा उखान छ कि अब बाउ आफूले गर्दा पुरा काम, छोरो जाँदा आधी काम, अर्काले गर्दा नकाम भने जस्तो। अनि त्यो आफूले निगरानी गरेर काम गरेन भने त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले सुरुदेखिबाटै अब हाम्रो मेटेरियल कस्तो ठाउँमा राख्ने, सफा गरेर राख्नु पर्यो, सिमेन्ट उच्च स्तरको गुणस्तरीय प्रयोग गर्नु पर्यो, अनि त्यस अनुसारले पानीको त्यस्तै प्रयोग गर्नु पर्यो। अनि हामीले सबभन्दा मेन भनेको कोलमहरूलाई कसरी सुरक्षित राख्ने, कसरी मसला मिक्सिङ गर्ने, त्यो कुरा आफूले हेर्नु पर्यो। अनि हाम्रो चलन के छ भने पिल्लर बनाउने भनेको छ, पिल्लर ठडाएको छ, त्यसमा बाँसले घोच्छन्, बाँसले घोचेर पानी गिलो पारेको छ, त्यसमा भाइब्रेटर लगाएको छैन। अब भाइब्रेटर लगायो भने त्यो गिलो पारेको मसला सबै बगेर सिमेन्ट बाहिर जान्छ, त्यसले काम गरेन। त्यस कारणले मिक्सिङ पनि राम्रो तरिकाले गर्नु पर्यो, एकदम ठिक्क पानी राखेर भाइब्रेटर लगाउने र त्यसलाई एकदम कङ्क्रिटलाई हामीले सेट गरिदिनु पर्यो। त्यो भयो भने त्यो स्ट्रङ हुन्छ र बलियो हुन्छ। अब त्यो घरपट्टिले बुझ्दैन, फास्ट गर्न खोज्छ, उसले बाँसले घोचेकैले ठिक छ भन्छ, मेरो घर त अब 3 महिनामा 2 तला बन्यो, तेरो घर 3 महिनामा 1 तला पनि तयार भएको छैन भन्छन्। अनि मेन चाहिँ ढलान हजुरको के छ भनेदेखि गाह्रो लगाएपछि ढलान गऱ्यो भने त्यो गाह्रोले थिच्छ र घर बलियो हुन्छ, गाह्रो ढल्दैन भन्ने छ। त्यो होइन। हाम्रो के हुन्छ भने गाह्रो लगाएर ढलान गर्दाखेरि हजुरको त्यो गाह्रोमा चाहिँ त्यो ढलानको त्यो जुन बिमको तलको सेप छ त्यो टाँसिन्छ। अन्त टाँसिसकेपछि हजुरको जसरी यो हाम्रो घाउलाई कोट्याउँदा पाप्रो उक्किन्छ, त्यसै गरेर त्यो गाह्रो निकाल्यो भनेदेखि त्यो जुन हाम्रो बिमको चाहिँ मुनिको भाग चाहिँ कोत्रिन्छ र डन्डी देखिन्छ, अनि त्यस कारण त्यो क्र्याक हुन्छ। पहिला हामीले ढलान गरिसकेपछि मात्रै गाह्रो लगाउनु उचित हुन्छ।
हजुर इन्जिनियर साहब, अब त्यसो भने मान्छे कहाँ जस्तो गाह्रो लगाएर मात्रै ढलान गर्ने उत्तम हुन्छ भनिन्छ नि, त्यो त गलत रहेछ।
एकदम गलत। तपाईँ ठुल्ठुला बिल्डिङहरू सबै फ्रेम बनाउँछ, किनभने इजिली भयो नि तपाईँलाई काम गर्न। तपाईँलाई त त्यो मात्रै गाह्रो त गाह्रो पार्टिसन हो नि बाबा, जस्ट त्यो त यता त्यसले लोड, मैले अस्ति पनि लोड भन्ने कुरा तपाईँलाई अहिले पनि सबैलाई म गर्न चाहन्छु, गाह्रो र लोड लिँदैन।
पहिला फ्रेम बनाएर अनि गाह्रो लगाउनु
यो आरसिसी बिल्डिङ हो, यो काठको खम्बाको घर हो। यहाँ छतले जुनमा हामी बस्छौँ, छतले बिमलाई दिन्छ, बिमले कलमलाई दिन्छ, कलमले पैतालालाई दिन्छ, पैतालाले फेरि माटोलाई दिन्छन्। त्यस कारणले यो दिमागमा आउट अफ राख्नु पर्यो कि मतलब यो वाल भन्ने कुरा जस्ट छेक्ने हो। त्यस कारणले पातलो वाल त्यो पछि पनि हामी पार्टिसन हो नि, केही पनि त्यसले केही पनि लोडसँग मतलब हुँदैन। र त्यसको लागि पहिले पनि उहाँहरूको चलन थियो टाइप मुनि खालि वाल वाल यति एउटा बिल्डिङमा 1 लाख 2 लाख त मिनिममको वाल खर्च हुन्छ।
भनेपछि तपाईँको चाहिँ घर बनाउँदा पिल्लर, बिम, छतलाई ध्यान दिनु पर्यो होइन, गाह्रो ठुलो कुरो होइन।
गाह्रो त केही मतलबै छैन, तपाईँ नलगाउँ, जे जेसो लगाए पनि मतलब हो सबै। जबकि तपाईँ म भन्छु कि कम्तीमा यो डन्डी, यो कलम, बिम, स्ल्याब यिनीहरूमा धेरै खर्च पनि लाग्दैन। तपाईँ त्यतिसम्म डेली वेज काम गराउनुहोस्, तपाईँको अलिकति बढी पैसा लाग्ला किन कम काम गर्छ मान्छे, त्यही नै तपाईँ राम्रो मान्छे खोज्नुहोस्। तर तपाईँ त्यतिसम्म डेली वेज काम गरेपछि तपाईँको म भन्छु घर राम्रो एकदम ढुक्क भन्छु, किनभने तपाईँले त्यतिमा बरु त्यसपछि तपाईँ ठेकदार लगाउनुहुन्छ भने बेग्लै, किनभने तपाईँले त मूल त केही पनि भएन नि। वाल त के हो, वाल त फेरि बन्छ बिग्रिन्छ, केही पनि ठुलो कुरो। तर यहाँ दिमागमा के हो भने वाल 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 वालको यो घरै होइन।
यहाँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
वासस्थान निर्माणको बखत हेलचक्र्याइँ गरिए भविष्यमा आइपर्ने विपदका बखत असह्य पीडा सहनुपर्ने हुन सक्छ। तसर्थ घर निर्माणको बखत गहन भएर सोचौँ।
हवस् त, आजको निमित्त कार्यक्रम समय यति नै। आगामी अङ्कमा अन्य सामग्रीका साथ फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।